मेरो कमाउने छोरा भने त्यही हो, मलाई पाल्ने छोरा भने त्यही हो सर।
तपाईँको 2 रुपियाँ सहयोगले कसैको ज्यान बच्छ भने ज्यान बचाउँ। घाँस बाँस कपास उडेको त्यो परिवारलाई वज्रपात आइलागेको छ।
दाइ बाँच्नुहुन्छ भने यो खबर सबैले सुन्नुभएको छ भने दाइको लागि सहयोग गरिदिनु होला।
वडाको अध्यक्ष तपाईँ हुनुहुन्छ, सिंहदरबारको अधिकार लिएर बस्ने तपाईँ, जनता रुँदै हिँड्ने त कुरा हुन्न होला, हुन्छ र?
एकदम हुँदैन, हुँदैन। हामीले उहाँलाई बस्ने बासको व्यवस्था मिलाउनेछौँ।
जब जमिन भाँसियो अनि पूजा गर्न लाग्नुभयो, त्यसभन्दा अगाडि चाहिँ आँखा खुलेनन्।
हजुर, त्यो यस्तो हो, विगत 2-3 वर्ष पहिला नै यो प्रसङ्ग चलेको।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखरा महानगरपालिका वार्ड नम्बर 15 अमिनताराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ आस्मिनले। पोखरा महानगरपालिका वार्ड नम्बर 15 स्थित 4 घर विस्थापित हुनुभएको छ। कारण बेमौसमी पहिरो। जमिन भाँसिसके पछाडि 4 घर परिवार विस्थापित भएको खबर सुन्न साथ हाम्रो टिम स्थलगत रिपोर्टिङको निम्ति यो स्थानमा आइपुगेको छ। दर्शक महानुभाव, 4 घर विस्थापित त भइ नै सके, बाँकी 2 घर पनि जोखिममा छन्। पोखरा महानगरपालिका वार्ड नम्बर 15 स्थित अमिनतारा ठ्याक्कै यसको उतापट्टि सेती नदी बगिरहेको छ र चिरा चिरा परेर धाजा फाटेको छ जमिन। यो त एउटा स्टोरी। अर्को स्टोरी, पोखरा महानगरपालिका वार्ड नम्बर 15 अमिनतारा निवासी वर्ष 27 का अन्जीव परियार, उनको घरमा बस्न सक्ने अवस्था छैन र उनी स्वयं यति बेला पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीको सघन कक्षमा उपचार गराइरहेका छन् बिरामीको कारणले। अति विपन्न परिवार, यस्तो परिवारको खबर सुन्दै गर्दा जानुपर्छ भनेर हाम्रो टिम यहीँ स्थलगत रिपोर्टिङको निम्ति आइपुगेका छौँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। हामीले सुनेका छौँ अत्यन्तै विपन्न परिवार भएको एउटा घर, त्यो पनि पहिरोले लग्यो, धाजा फाट्यो, बस्न सक्ने अवस्था छैन। आजैको दिनबाट उहाँ कहाँ बस्ने अवस्थामा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। अनि घर चलाउने घरमुली उहाँको श्रीमान 5 वर्ष अगाडि बित्नु भएको रहेछ। आमा बिलौना गर्दै रुँदै हामीसम्म आइपुग्नुभयो र घरको मुली भएको छोरा यति बेला गण्डकी अस्पतालमा उपचाररत हुनुहुन्छ। जीवन र मृत्युसँग लड्दै गर्दा खर्च अभावमा बचाउन गाह्रो छ। यस्तै यस्तै छिमेकीले भन्दै गर्दा 200-400 उठाएर हस्पिटल त लानु भएको रहेछ, यद्यपि के हुने हो अझै पनि थाहा छैन। म मेरा सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई यो पुरापुरी स्टोरी हेरिदिनुहोस्। मनबाट तपाईँलाई सहयोग गर्छु जस्तो लाग्छ वा गरौँ जस्तो लाग्छ यदि भने 061 524 518 524 519 524 520 र मोबाइल नम्बर 98 560 56 796 सिधा सम्पर्क गर्नुहोस्। तपाईँको 2 रुपियाँ सहयोगले कसैको ज्यान बच्छ भने ज्यान बचाउँ। घाँस बाँस कपास उडेको त्यो परिवारलाई वज्रपात आइलागेको छ। दशा भनिन्छ नि, दशा एकैपटक अनेकन खालका समस्या आइलाग्दै गर्दा बिचरी आमाका आँखाहरू अश्रुधाराहरू बग्दैछन्। बिचरी आमा आँखाका डिलहरू भत्काउँदै अश्रुधारा बगिरहेका छन्। त्यो दृश्य देख्दै गर्दा मन कटक्क खायो। आउनुहोस्, कसरी जमिन भाँसिएको छ, कति घर विस्थापित भए, पोखरा महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष यो विषयमा के भन्नुहुन्छ अनि स्वयं विपन्न विस्थापित परिवार के भन्छ, आजको स्टोरी।
बाबु
राख्नु होला नि। यता राख्नु, यहाँ राख्नु, राखेर लिउँ है एकछिन। फेरि अलि डर हुन्छ क्या। अलि एकछिन पछि
उहाँको यो स्टोरी हेरिसके पछाडि तपाईँलाई कुनै सहयोग गरौँ जस्तो लाग्छ भने हाम्रो सम्पर्कमा आउनुहोस्। 98 560 56 796, 061 524 518, 524 519 र 524 520। मैले यो देख्दै गर्दा किन सुरुमै सहयोगको आह्वान गरेँ भन्दा बास बस्ने घर छैन, कमाउने एउटा घरको सदस्य हस्पिटलको बेडमा उपचारत हुनुहुन्छ। बाबु, तिम्रो घर कुन हो?
मेरो घर यो हो।
के नाम हो तिम्रो?
घरको नाम, मेरो नाम आर्यन हो।
कति क्लासमा पढ्छौ?
2 क्लासमा, इमानुएल स्कुलमा।
कुन स्कुलमा? अनि बाबा खै
बाबा हस्पिटलमा बिमारी हुनुहुन्छ।
के भएको बाबालाई?
बाबालाई ब्लड वाग्नु भएको।
अनि बाबु अहिले कहाँ बस्नु भएको छ त? यो घर त छैन। कति दिन भयो बाबा हस्पिटल बस्नुभएको?
4 दिन।
अनि बाबालाई थाहा छ कि थाहा छैन घर यस्तो भयो भन्ने?
थाहा छ।
थाहा छ। हजुरको घर हो यो?
मेरो घर हो सर, मेरो घर हो। आज यस्तो हुन्थ्यो भने मैले पहिला नि म एकदम उस भएर लास्टै भएर मैले मेरो घर परिवार कहाँ लाएर राखौँ भनेर मैले अलिकति साहुहरूसँग मैले पहिला नि छोरालाई उपचार गर्दा गर्दा मणिपालमा अनि बुढालाई उपचार गर्दा गर्दा म अन्तिम भएर ऋण तिरेर बचेको पैसाले मैले यहाँ हालेको हुँ सर। त्यस्तो होला भन्ने मलाई सोचेकै थिइनँ। आज यस्तो अवस्थामा आयो। आउँदा अस्ति छोरालाई लिएर जाँदा लिएर आउँदाखेरि शनिबार आयो, आइतबार हेर्दाखेरि बाहिर हेर्दाखेरि अलिकति फटेको रहेछ। मैले भने केही चर्के होला ढलन सलन भन्ने मेरो सोचाइ भयो। फेरि छोरालाई लिएर गएपछि यस्तो भएर भन्दा म अहिले हो सर म आएको। त्यही नै अरूलाई मैले ल मेरो बिमारीलाई हेरिदेऊ, म एकछिन घर पुगेर हेरेर आउँछु भनेर म आज हस्पिटलबाट भर्खरै आउँदैछु सर।
हजुरको नाम चाहिँ?
मेरो सुनिता परियार हो।
हस्पिटलमा को छ बिरामी?
मेरो छोरा, मेरो कमाउने छोरा भने नि त्यही हो, मलाई पाल्ने छोरा भने नि त्यही हो सर।
के बिरामी?
मेरो छोराको पुरै यो भित्रको नसा फुटेको भएर ब्लोटिङ रगतै छादेको छ।
कुन हस्पिटलमा?
गण्डकी हस्पिटलमा राखेको छु सर म।
अनि ठिक हुन्छ कि हुँदैन भनेको छ डाक्टरले?
अब डाक्टरले अब हेरौँ आइसौँ अझै 2-3 दिन हेरौँ, त्यहाँबाट यो दबाईले के हुन्छ हेर्दै जाऊँ भन्नुभयो डाक्टर साहबले। अब हेरौँ अब कति दिन त्यसको बाँध्ने लेखा त छ। मेरो कोही छैन सर, मेरो पाल्ने भने नि कमाएर खुवाउने त्यही छोरा हो। म के गर्ने, म यस्तो बिचक्ली भएँ, यो बालबच्चालाई मैले कहाँ लाएर राख्ने? बुढो बितेको बेला अहिले 5 वर्ष भयो सर मेरो। मैले यो बच्चाहरू कहाँ लाएर राख्ने? अब बिमारी लैजाऊ भनेपछि मैले त्यो बिमारीलाई कहाँ लाएर सुताउँ सर? मलाई सरकारले यति गरिदिनु पर्यो, मलाई जहाँ हुन्छ वहीँ मेरो बालबच्चा तोप्ने बास मलाई दिलाइदिनु पर्यो सरकारले। मेरो केही छैन, न गाउँमा छ न यहाँ के छ। मलाई सरकारले मलाई तुरन्त मेरो बिमारीलाई मैले कहाँ अर्को कहाँ लाएर राखौँ? अब भोलि बिहान लैजा तपाईँको बिमारी हुन्न भने मैले कहाँ लाएर राख्ने सर? मलाई सरकारले मलाई जसरी मलाई हेर्नुपर्छ, मलाई दिलाइदिनु पर्छ सरकारले।
एउटी आमा चित्कार गरिराख्नु भएको छ। एउटी आमाको चित्कार सुन्ने सन्तान तपाईँ पनि हो, म पनि हो र हामी सबै हामीले एक एक रुपैयाँ भए पनि जम्मा गरौँ र उहाँको छोरालाई बचाउँ। छोरा बाँचे त फेरि घर बनाउँछ। हजुर चाहिँ
म श्रीमती हो।
उहाँको श्रीमती। कति दिन भयो उहाँलाई त्यस्तो समस्या भएको?
भयो 8-9 दिन भइसक्यो सर।
हस्पिटलमा हुनुहुन्छ अहिले।
हस्पिटलमा गण्डकी हस्पिटल राखेको छ आइसियुमा।
अनि यो घर चाहिँ यसरी धाँजा फाटेर अकस्मात यसरी के कति कारण हुनसक्छ? पहिला यहाँ लिँदाखेरि जमिन हेर्नु भएन हजुरहरूले?
हेरेनौँ, त्यस्तो त के हुन्छ भनेर थाहा पनि भएन सर हामीलाई।
अहिले कहाँ बस्नु भएको छ?
तपाईँ ढलान गरेर त्यो पनि छिमेकीहरूले राखिदिएको नि भइमा ढलान पनि छैन, माटोको छ। त्यस्तोमा बसिरहेको छौँ, यता ढोका लाएर बसिरहेको छौँ त्यस्तो घरमा।
अनि वडा कार्यालयबाट आएर तपाईँहरूलाई भेट्नुभयो कि नै?
एकचोटि भेट्नुभएको थियो के अरे सर, अहिले त आउनु भएन भेट।
के भन्नुभयो उहाँहरूले?
खोइ अब जग्गा दिलाइदिन्छ भन्ने कुरो त भइरहेको छ, के अरे खोइ दिलाउनुहुन्छ के हुन्छ त थाहा छैन हामीलाई।
हजुरको नाम?
मेरो सम्झना परियार,
उहाँ चाहिँ?
मेरो छोरी, म चाहिँ उहाँ मम्मी हुनुहुन्छ मेरो भाउजू, बिरामी मेरो दाइ हुनुहुन्छ।
ए, हजुरको घर चाहिँ कहाँ?
बर्दिया।
बर्दिया।
सुत्केरी खान आएकोमा चाहिँ अचानक यस्तै भयो, केही सोचिरहन सकेको छैन। एक्कासी घर पनि यस्तो भयो, दाइ पनि बिरामी हुनुहुन्छ, अचानक भयो। पहिला केही भएको थिएन, राम्रै थियो। म 26 गते हिँडेको 27 गते आउँदाखेरि राम्रै हुनुहुन्थ्यो। तिहार पनि राम्रै हाँसी खुसी मनायौँ। एक्कासी घर पनि यस्तै भयो। दाइ नि मर्नु नबाँच्नुको स्थितिमा हुनुहुन्छ। हामी घर त जे जस्तो थियो थियो, अब सरकारले नि हेर्नु होला, तर दाइको ज्यान चाहिँ नाजुक अवस्थामा छ। सबैजनाले सक्दो सहयोग गरिदिनु होला। गाउँ छिमेकीले त गरिराख्नु भएको छ, सरकारी निकायबाट यताउता पनि भइरहेको छ। अझै पनि दाइ बाँच्नुहुन्छ भने यो खबर सबैले सुन्नुभएको छ भने दाइको लागि सहयोग गरिदिनु होला। यस्तो घडीमा कोही हुनुहुन्न, बाबा पनि हुनुहुन्न, मम्मी बिहान बेलुका काम गरेर खाने हुनुहुन्छ, दाइ हुनुहुन्छ घरको मुले, दाइ पनि काम गरेर खाने हुनुहुन्छ। अब दाइको अवस्था त्यस्तो छ, घर खान पनि गाह्रै छ। त्यही भएर सबैजनाले हजुरहरूको सानो सहयोग नै हाम्रो लागि ठुलो हुनेछ। सबैले सक्दो सहयोग गरेर दाइलाई बचाइदिनु हुन सबैलाई म अनुरोध गर्दछु।
दर्शक महानुभाव, एउटा चेली सुत्केरी खान माइत आएकी भएको माइतीको घर पनि यस्तो अवस्था र भएको दाई जो जिन तिन गुजारा गरिरहेको यो परिवार, सामान्य परिवार, हस्पिटलको बेडमा जीवन र मृत्युसँग लडिराख्नु भएको छ। सबका आँखा टिलपिलाए। हुन पनि हो दर्शक महानुभाव, हामी यो स्टोरी यहाँबाट बनाउँदै गर्दा म पोखरा महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष र जनप्रतिनिधिलाई अनि महानगरलाई यो खबर सम्प्रेषण गर्दैछु र देखाउँदैछु कि पहिला उहाँको छोरालाई हामी सबैले मिलेर सहयोग गरेर बचाउँ, त्यस पछाडि उहाँको बस्ने बास छैन, साना लालाबाला, आफ्नो घर यस्तो अवस्था भएको पनि बिचराहरूलाई थाहा छैन, आश्चर्य मानिरहेका होलान्। कमाउने श्रीमान 5 वर्ष भएछ उहाँको बितेको, त्यस पछाडि घर परिवार धानेको छोराले ऊ पनि जीवन र मृत्युसँग लडिरहेको छ हस्पिटलमा। दर्शक महानुभाव, यो मासतिर पनि विस्थापित भएको घरहरू हो र त्यो घरको घरमुली यति बेला मसँग हुनुहुन्छ। म थोरै कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
नमस्ते। यो ऋषि ढकाल।
4 घर विस्थापित भइसक्नु भएछ है। यसभन्दा अगाडि यहाँ यस्तो भएको थियो कि थिएन?
थिएन सर, यो अहिले पहिलोपटक यो हजुरको यत्रो 40-50 वर्ष भयो यहाँ यो जग्गाहरू केही पनि भएको थिएन। अहिले हजुरको 81 यस्तो भयो, असार साउनमा नि होइन, यो हजुरको हिउँदो मासमा यस्तो भयो त नि, पुरै जमिन चिरेर भक्क भक्क भयो, सबै बस्नै नहुने अवस्था भयो।
अनि वडा कार्यालयबाट आएर तपाईँहरूलाई चाहिँ भेट्नुभयो कि नै?
वडा कार्यालयबाट नि आउनुभएको थियो, अध्यक्षज्यूहरू सबै आउनुभएको थियो, मेयर साहब नि आउनुभएको थियो। उहाँले हजुरहरू नआत्तिनुहोस्, हामी बन्दोबस्त गर्छौँ भनेर जानुभयो कि। मेयर साहबको पनि त्यही छ अरे जानकारी।
त्यही त, आजैको दिनको रात कहाँ बस्ने र कहाँ खाने भन्ने प्रश्न उठिसक्यो नि त अब तपाईँहरूलाई, होइन?
अहिले चाहिँ हामी त्यो वडा कार्यालयमै माथि कोठा लिएर बसेको छौँ अरे भाडामा। अब मेयर साहबले यो आएर भन्नुभएको छ अब एक ठाउँमा बन्दोबस्त गर्छौँ हजुरहरूलाई विस्थापितलाई भन्नुभयो। हामीलाई भन्दा पनि सम्पूर्ण अब विस्थापितलाई सबैलाई पीडितहरूलाई अब जनप्रतिनिधिहरूले, मेयर साहबहरूले, वडा अध्यक्षज्यूहरूले होइन अलिकति ख्याल राखिदिनु पऱ्यो यो कुराहरू। अनि हजुरको अब यता यता पनि छ फर्निचरहरू पनि पऱ्यो। अब हजुरको यो बाटोभन्दा मुनिको सबै अब जग्गा र अब घरवाला सबै विस्थापितै भयो अहिले।
जस्तो यो घरको साथी चाहिँ बिरामी हुनुहुँदो रहेछ होइन?
उहाँ एकदम ब्लड वाकेर हामीले हस्पिटलमा पठाउनु भएको। उहाँलाई धेरै समस्या छ अहिले। उहाँलाई अहिले टोलहरूले सहयोग गरेर हस्पिटल लानुभएको। उहाँको छोरा पनि गाडीमा हिँड्ने कन्ट्र्याक्टर हुन्छ काँक्राभिट्टा पोखरा। उहाँले बिहान जाने बेलुका आएर आमालाई पाल्ने, आमा हुन्छ, उहाँ बुढी बच्चाहरू हुन्छ। एकदम उहाँ चाहिँ आज अवस्थामा उहाँहरू जाने।
यहाँ हेर्न आएको हो म पनि आज। यहाँ आज
यो जमिनको विषयमा कति जानकार हुनुहुन्छ तपाईँ?
यहाँ म त यहाँ
कति वर्ष अगाडिदेखि यो जमिन देख्दै हुनुहुन्छ?
हामीलाई सब थाहा छ सर।
त 40 वर्ष त बढी नाग्यो बाबु।
हामी यहीँकै हो, यहाँ यस्तो धरती फाटेको होइन,
म यहाँको मैले मेसो पाएको हो। अब टुटुङ्गाबाट यहाँ त अब आउने कुरै भयो होइन र। यहाँ यस्तो होला भन्ने थिएन।
आइरहन्छ
यहाँ पुरुवा सुरुवा केही होइन।
होइन केही कुरा।
हामी घाँस काट्न आउँथ्यौँ यहाँ दाउरा, यहाँ मेलापात पर्म तिर्न आइन्थ्यो। यस्तो थिएन, यहाँ पुरेकै होइन। यो मा।
के छ भने अब अहिले जुन चाहिँ पीडित छन् उहाँहरूलाई अब सरकारले पनि केही हेर्न लाग्छ भन्ने हामीलाई पनि एउटा महसुस भएछ। यो देशमा सरकार पनि रहेछ भन्ने जस्तो पनि फिलिङ भएको छ। जबसम्म उहाँले चाहिँ हातमा नपाइन्जेलसम्म त भन्न सकिन्न। अहिले मौखिक मात्रै हो कि भोलि कार्यान्वयन पनि गरेर देखाउनुहुन्छ, यो चाहिँ हेर्न बाँकी नै छ। तर चाहिँ अहिले आउने दृष्टि मेयर साहब बिहान आएर चाहिँ पुरा अवलोकन गरेर जानुभएको छ। उहाँले पनि राम्रो वचन दिनुभएको छ। अनि हाम्रो प्रदेशको चाहिँ सांसद कृष्ण थापाज्यूले पनि उहाँले पनि मैले गर्ने सहयोग मैले पनि सम्पूर्ण गर्छु भनेर जानुभएको छ।
खैरन्टारको जग्गा जमिन बेचेर यो घरमा हामीले लगानी गऱ्यौँ। आमाले म आमा 76 वर्षको हुनुहुन्छ। आमाले म मर्ने बेलामा मलाई घर भए म आफ्नै घरमा परान जान पाएँ, परान फाल्न पाएँ भन्ने कारणले गर्दा हामी त्यहाँ घर किन्यौँ। घर किनेको अहिले अब फागुनमा 3 वर्ष पुग्छ। अहिले घरको त्यो जग्गालाई 25 लाखमा किनेको, 25 लाखमा किन्यौँ।
कति हाल्नुभएको थियो त्यो घरको जग्गालाई?
अनि आमाको त्यो 25 लाख रुपियाँ आएको थियो, यो उहाँको बेचेको पैसा
मभन्दा यहाँ भाइहरू झन् यहीँ जन्म
हो, त्यही भन्ने मैले कुरा गरेँ।
25 लाखमा घर किन्यौँ।
भाइको जन्मथलो चाहिँ भयो।
अहिले यो आमाको बास उठेर आमा रुँदै रुँदै यहाँ माथि कोठा भाडामा गएर बस्नुभएको छ।
अब हामी त पछि भयो 40 वर्ष।
पोखरा महानगरपालिका वार्ड नम्बर 15 स्थित अमिनतारा, जहाँ विस्थापित घर परिवार अहिले कसरी बसिरहेका छन् अनि वडाले के गरिरहेको छ, महानगर कहाँ छ, यी जनतालाई कहाँ व्यवस्थापन गर्छ, यति बेला म कुराकानी गर्छु पोखरा महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष प्रकाश पौडेल। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब आजैको रातबाट विस्थापित परिवार कहाँ बस्ने होला?
यस्तो छ, यो पोखरा महानगरपालिका वडा नम्बर 15 यो अमिनतारा भन्ने ठाउँमा जो सेतीको डिलभिर रहेको छ, यो आजभन्दा 4 दिनदेखि लगातार पहिला सुरुमा एउटा धाजा फाटेको थियो र दिनदिनै धाजा फाट्ने बित्तिकै यहाँका स्थानीयहरूले मलाई खबर गर्नुभयो। म तुरुन्तै आएँ र आइसकेपछि जोखिम हुने सम्भावना देखिसकेपछि हामीले अब यो घरहरूमा बस्नु हुँदैन, जोखिम हुने सम्भावना बढ्यो भनिसकेपछि यहाँको स्थानीय टोल विकास संस्था आमा दिदीबहिनीहरूले मिलेर यहाँका जुन 3 घर परिवारलाई स्थानान्तरणको लागि धेरै पहल गर्नुभयो। एक परिवारको भाइ चाहिँ तुरुन्तै डेरा खोजेर बस्नुभएको छ भने एउटा परिवार एकदमै गरिब विपन्न परिवार हुनुहुँदो रहेछ। सँगसँगै उहाँको घर परिवारको मुख्य मान्छे हस्पिटलमा बिरामी पनि हुनुहुँदो रहेछ। उहाँलाई हामी पोखरा महानगरपालिका वडा नम्बर 15ले तत्कालको लागि राहत पनि केही व्यवस्था गऱ्यौँ र यहाँको विशेष गरी यहाँको स्थानीय टोल विकास संस्था यहाँका आमा दिदीबहिनीहरूले अत्यन्त महत्त्वपूर्ण सहयोग गर्नुभएको छ र यहाँको एउटा दीर्घकालीन समस्या समाधान कसरी गर्ने भनेर हामीले सरकारवालाहरूसँग सबै सरकारवालाहरूलाई हामीले यहाँ यस्तो यस्तो भएको छ, यसलाई दीर्घकालीन रूपमा समस्या समाधान गर्न पर्यो, स्थानीयहरू एकदमै त्रसित हुनुभएको छ भनेर हामीले भनिरहेका छौँ।
अब यसको समाधान के त? यहाँ बस्न उचित छ? देख्नुभयो तपाईँहरूले?
यस्तो भौगोलिक हिसाबले अब यो जग्गा सम्बन्धी पुराना अनुभवी जानकार मान्छे जानकारी राख्ने मान्छेहरूसँग मैले पनि बुझ्दाखेरि यो ठाउँ विगतमा एकदमै एउटा धाजा फाटेको भुङ्गान परेको ठाउँ हो। मलाई लाग्छ यो हाम्रो सेती नदीको नजिक नजिकका भागहरू मलाई लाग्छ पोखराभरि नै त्यस्तो प्रकृतिको भुङ्गान भएका जमिनहरू छन्, धाजा फाटेका जमिनहरू छन्। यद्यपि केही जग्गा धनीहरूले, जग्गा व्यापारीहरूले अब यो धाजा फाटेको भुङ्गान परेको भागलाई पुरेर जग्गा बेचबिखन गरेर बस्ती बसाल्नु भएको भन्ने कुराहरू पनि केही पुराना अनुभवी मान्छेहरूले भन्नुभयो। अब
जस्तो अघि केही आमाहरूसँग म कुराकानी गरेको छु होइन, उहाँहरूले त त्यस्तो थिएन, धाजा फाटेको ठाउँ होइन भन्ने खालको कुरा गर्दै गर्दा तपाईँको कुरा र उहाँहरूको कुरा बाँझियो नि फेरि।
यस्तो छ, धेरै वर्ष पहिला, किनभने हामीले अझै पनि सेतीको तपाईँको यो पृथ्वी चोक जुन चाइना पुल छ त्यहाँदेखि तल रङ्गशाला हुँदै चोरसाङको पुल, हाम्रो यो वडा नम्बर 15कै खरबारी क्षेत्र मितेरी टोल, यो भागहरू हामीले हेर्दाखेरि धाजा फाटेको ठाउँ पहिला हामीले पनि सानसानो हुँदा देखिरहेका हौँ र केही पुराना मान्छेहरूले अझै पनि भन्नुहुन्छ यो एकदमै धाजा फाटेको खोँचहरू थियो, यसलाई चाहिँ जग्गा व्यापारीहरूले आफ्नो जग्गा राम्रो बनाउनको लागि पुरपार गरेर बेचबिखन गर्नुभयो। र
ओके अध्यक्षज्यू, जस्तो यहाँ ठुलै संरचना पनि बनिरहेका छन्, अब यो संरचना बन्दै गर्दा नक्सा पास दिने त फेरि तपाईँहरू होला, अनि अनुगमन गर्नु पर्थ्यो होला, भूगोलविदसँग सल्लाह गर्नु पर्थ्यो होला, त्यहाँ कमजोरी भएन?
यस्तो छ, हाम्रो पोखरा महानगरपालिका एउटा के छ भने सेतीको डिलभिरको हामी निर्वाचित भएर आउने बेलासम्म 50 मिटरको मापदण्ड थियो। हामीले एकदमै स्ट्रिक्टली तपाईँको नागरिकहरूलाई सेतीको डिलभिरबाट 50 मिटरसम्म तपाईँहरूले कुनै पनि संरचना नबनाउनुहोस्। इभन यति मात्रै होइन कि जग्गा पास गर्दा पनि तपाईँले त्यो जग्गामा संरचना बनाउन पाउनुहुन्न है, नगरपालिकाले दिँदैन भनेर हामीले अनुरोध गर्छौँ।
ओके,
तर मालपोत कार्यालय कास्कीले रजिस्ट्रेसन पास गरिदिन्छ। अब त्यसमा त्यो अब कानुनै त्यही किसिमको छ, त्यसले गर्दाखेरि
त्यो पाटोबाट पनि अनुसन्धान गरौँला, खोजौँला। आजकै कुरा गरौँ न, जस्तो विस्थापित परिवारलाई केही घरलाई त घाँस र बाँसको व्यवस्था मिलाउनु भयो होला, केही आफैले पनि गर्नुभयो होला।
हजुर
एकदमै आर्थिक अवस्था निम्न भएको जो हस्पिटलमा बिरामी पनि हुनुहुन्छ उहाँको छोरा होइन, अहिले चाहिँ एउटा बन्दै गरेको घरमा शरण लिएर बस्नुभएको छ।
हजुर
आजको बेलुकाबाट उहाँलाई कहाँ बस्ने व्यवस्था मिलाउनु भएको छ? आजको बेलुकाबाट उहाँहरू कहाँ बस्नुहुन्छ?
यस्तो छ, उहाँलाई हामीले जो एकदमै विपन्न हुनुहुन्छ र अरूको घरमा शरण लिनुभएको छ, यहाँको स्थानीय समुदायसँग हामीले उहाँलाई एउटा एज अ सुकम भूमिहीनको रूपमा हामीले कहीँ बसोबासको व्यवस्था मिलाउनुपर्छ भनेर सोच बनाइरहेका छौँ। त्यसको लागि त्यस्तै किसिमको जग्गाहरू खोजेर यहाँको स्थानीय टोल विकाससँग समन्वय गरेर।
त्यो त दीर्घकालीन होला, मैले माने दीर्घकालीन त गर्नै पर्यो।
हजुर
वडाको अध्यक्ष तपाईँ हुनुहुन्छ, सिंहदरबारको अधिकार लिएर बस्ने तपाईँ, जनता रुँदै हिँड्ने त कुरा हुन्न होला, हुन्छ र?
एकदम हुँदैन हुँदैन। हामीले उहाँलाई बस्ने बासको व्यवस्था मिलाउने छौँ, किनभने यहाँको स्थानीय आमा दिदीबहिनीहरूसँग टोल विकास संस्थासँग समन्वय गरेर हामीले उहाँहरूलाई खाने प्रबन्धदेखि लिएर औषधि उपचारको पनि हामीले म आफैले वडा कार्यालयबाट सम्बन्धित गण्डकी हस्पिटलमा त्यहाँको डाक्टरलाई, प्रशासकलाई र यहाँको सिफारिसहरू पठाएर र उहाँहरूलाई खानाको लागि हामीले तुरुन्तै यो भइसकेपछि तुरुन्तै मैले चामल दालको प्रबन्ध गरेर केही रकमको पनि मैले यहाँ टोल विकास संस्थाको अध्यक्षलाई ल तत्कालको लागि यो गर्नुहोस्, दीर्घकालीन रूपमा उहाँको व्यवस्था गरौँला भनेर अनुरोध गरेको।
हामीसँग टोल विकासको अध्यक्ष हुनुहुन्छ, नमस्ते।
हजुर नमस्ते।
के को पूजा गर्नुभयो तपाईँहरूले?
आज यो खास त जन्मभूमि, यो भूमिको, नागको र रुद्री भन्ने तीन थरीको पूजा गर्दैछौँ। यो कसरी पूजा गर्न लागि भन्दाखेरि अब कुरा प्रसङ्ग चलिहाल्यो भन्नु पर्यो। के छ भने यहाँ विगत 1-2 वर्ष पहिला नै नाग अलि गडबड भएको छ भन्ने कुरा यहाँ कुरा चलिरहेको थियो टोल विकासमा होइन। अनि यो पूजा गर्ने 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 भन्दाखेरि ढिलो भइरहेको थियो, कहिले गर्ने कहिले गर्ने भन्दा कसैको टाइम पनि त्यति उचित निस्किएको थिएन। यसरी यो धरती फाट्यो। अनि यही बेलामा ल नि त यही सबै यहाँ जमघट भएको बेलामा पहिल्यैबाट गर्ने भनेको गर्न भ्याइएन, पाइएन होइन, अनुकूल मिलेन। यस टाइममै नै गराउन त भनेर हामी सबै गाउँलेहरू मिलेर पूजा गर्न थालेको। तीन थरी अब नाग, स्थल र रुद्रीको पूजा भइरहेछ आज यहाँ।
ओके, जस्तो जब जमिन भाँसियो अनि पूजा गर्न लाग्नुभयो, त्यसभन्दा अगाडि चाहिँ आँखा खुलेनन्।
हजुर त्यो यस्तो हो, विगत 2-3 वर्ष पहिला नै यो प्रसङ्ग चलेको, टाइम त्यति कसैको पनि नमिल्ने, अहिले देख्दा त्यस्तो देखियो, यथार्थ त होइन होइन। म आएको पनि यहाँ 7 वर्ष भइसक्यो, पहिले गर्न खोजिरहेको थिएँ, अनुकूल मिलेको पनि थिएन। अहिले अब देख्दाखेरि त अब भाँसिएर पूजा गर्न त होइन, हामीले 1-2 वर्ष पहिला 1-2 महिना पहिल्यै प्रसङ्ग चलेको थियो, टाइम पनि ननिस्किने, सबैको अनुकूल नै नमिल्ने। अहिले भाँसिएको कारणले सबै यहीँ एकमुष्ट भयो।
तपाईँहरूले यसरी पूजा गर्नुपर्छ भनेर चाहिँ कसले भन्यो अहिले र गर्नुभएको?
अहिले यस्तो छ यहाँ अब दिदीबहिनीहरू पहिलेबाट अनि अलिकति कुरा चलिरहेको थियो, यो घर सर जग हाल्दाखेरि हेराउनेहरूले त्यहाँ नाग छ, नागको पूजा गर्नुपर्छ, तिमीहरूले नागलाई थानाबाना लाउनुपर्छ। यहाँ जुन यो बिजनेस व्यापारीहरूले यहाँ पहिला नागको थानलाई पनि डोजर हानेर प्लोटिङ गरेको अवस्था भन्ने कुरा भइरहेको थियो। अनि त्यही थानलाई त्यही नागलाई थानाबाना लाउनुपर्छ भन्ने कुरा भइरहेको थियो पहिला पनि। अनि अहिले चाहिँ यही धरती फाट्यो के भयो कसो भयो भनेर अब दिदीबहिनीहरू जानुभएको छ। अनि नागको पूजा गर्नुपर्छ भनेपछि ल यही बेला गरिदिउँ न त, पहिल्यै कुरा चलेको होइन, धेरै वर्ष भयो गरिएन। अब पहिलाको बस्तीहरूले पनि त्यति गर्नुभएको रहेछ, अनि अहिले हामी नयाँ आइयो होइन, त्यसरी गरौँ न त भनेर यही बेलामा गरेको हो।
दर्शक महानुभाव, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। पोखरा महानगरपालिका वार्ड नम्बर 15 स्थित अमिनतारा, जहाँ जमिन भाँसिएर 4 घर परिवार विस्थापित भए र उनीहरूको पुनर्स्थापनाको निम्ति स्थानीय सरकारले पहल गरोस्, हामी यो कार्यक्रम मार्फत यो भनिरहेका छौँ।
र हामी समक्ष पोखरा महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्षले प्रतिबद्धता पनि जनाउनु भएको छ। र विपन्न परिवार घर त्यस्तो अवस्थामा भएको छोरो पनि हस्पिटलको सघन कक्षमा उपचार गराइराख्नु भएको छ। नेपाली मन तपाईँ सहयोगी हुनुहुन्छ, मलाई थाहा छ। यो घटनासँग जोडिएर तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ यदि भने हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ। 9856057796, 9856057796, सँगै 061 524 518, 524 519 र 524 520। विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्दै हुनुहुन्छ भने जहाँ जहाँ हुनुहुन्छ हाम्रो सम्पर्कमा आउनुहोस्। त्यो परिवारलाई थोरै भए पनि तपाईँ, म र हामी सबै मिलेर सहयोग गरौँ। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।